हेर्नुहोस् न।
ए एसएसके स्कुल,
हजुर, ए आम्बो हो, डेस्क चाहिँ डेस्क होइन,
एसएसके स्कुल चाहिँ गेन्दुङको एसएसके स्कुल चाहिँ यस्तो रहेछ।
पुरै डेस्क हेर्नु नि अब हो, बोर्डहरू पनि छ, डेस्क पनि छ हो। अब कस्तो खालके चाहिँ गरिदिएको छ अब हेर्नुहोस् त अब। आम्मा हो, अन्त यो त अन्त नेताको नजर परेको होइन र? नेताको नजर नपरेको भएदेखि त है यस्तो कहाँ हुन्थ्यो होला। धन्न हाम्रो नेताहरू चाहिँ राम्रो छ र मात्रै यस्तो भएको है। यो चाहिँ ल देखाइदिनुहोस् है डल्लै। यो चाहिँ स्टुडेन्ट बस्ने पनि छ, पढ्ने पनि छ हो, सबै कुरा छ है यहाँनिर चाहिँ।
यो चाहिँ एसएसके।
हाम्रो यो लोवर गेन्दुङको हो।
अरे बाप रे बाप, स्टुडेन्ट चाहिँ कति छ यहाँ?
ल हेर्नुहोस् त, यो चाहिँ तपाईँको अलिकति तपाईँहरूले भित्र पनि देखाइदिनुहोस् है। म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो चाहिँ डस्टबिन है।
आहा, के हो यस्तो?
अलिकति ठुलो सिटीमा थियो भनेदेखि चाहिँ यसलाई चाहिँ सिटीको मान्छेले चाहिँ के भन्छ भन्दाखेरि डस्टबिन है। यो चाहिँ हाम्रो डस्टबिनको लाइट पनि छैन। हेर्नुहोस् त, एसएसके स्कुल न डेस्क छ न यहाँनिर बोर्ड छ है, के पनि छैन है।
सर्वशिक्षा।
स्टुडेन्ट चाहिँ कति छ यहाँ?
हजुर, स्टुडेन्ट चाहिँ तपाईँको यहाँनिर टिचरै छैन
दाजु,
हो, टिचरै छैन, कहाँ छ टिचर हो?
के कुरा गर्नु?
अब
अनि बनाउनु कसले बनायो?
यो त अब बोर्डले बनाएको है। अब एसएसके यहाँनिर गेन्दुङमा आएको थियो, योभन्दा तपाईँको कहिले भन्नुहुन्छ भने 2007 अथवा 9मा आएको हो है। अब हामी पनि केटाकेटी नै थियौँ।
हेर्नुहोस् त लु, एसएसके अवस्था है।
अब त्यतिखेर चाहिँ आएको चाहिँ हेर्नुहोस् त, यो तपाईँहरूले देख्नु सक्नुहुन्छ होइन। अब यो त समस्त जनताले देख्ने हो नि त, अल इन्डियामा देख्ने हो नि त होइन।
यहाँ चाहिँ के पाक्छ अहिले? के पकाएको यो?
यो त खोइ नानीहरूको लागि खिचडी पकाउनु लागि ढुङ्गा राखे जस्तो लाग्यो हो, तर नानीहरू भएको टिचरै छैन।
किन चुल्हा बनाएको?
अन्त अब न बोर्ड छ है। स्कुल हेर्नुहोस् न, अब यसलाई चाहिँ सेन्ट्रल गभर्मेन्टले है, अब जुन चाहिँ लो सोच्नुहोस्, ए मेरो छोरी छ, यो चाहिँ मेरो छोरी हो है, मेरो छोरी हो।
एसएसके हेर्नुहोस्, कालिम्पोङ अन्तर्गत
तर यो छोरी चाहिँ यहाँ आउँदाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ बन हुन्थ्यो, दैलो बन हुन्थ्यो हो।
अवस्था यस्तो छ। खै कहाँबाट विकास हुन्छ?
15 दिनमा एउटा त्यो कता कागेको अरे कि पल्लो कागेको, बल्ल बल्ल हिँड्दा हिँड्दा थाकेर क्या पुरै थाकेर चाहिँ यहाँ आइपुगेको हुन्थ्यो कि दुईवटा अन्डा चाहिँ दिन्थ्यो अरे क्या, दुईवटा अन्डा दिन्थ्यो अरे।
कस्तो विकास
अन्त दुईवटा अन्डा लु नानी जाऊ ल भने, पढाउनु त छैन हो।
हेर्नु त लु।
अनि यस्तो पाराले चाहिँ हाम्रो यो गाउँ गेन्दुङ गाउँ बन्छ, आउँदै आउँदैन, टिचरै छैन, पैसा खाने मात्रै छ, चामल माथि नै बेचेर खान्छ अरे हो।
अहिले यो बन्छ।
चामल त कहाँ बेच्छ बेच्छ, अस्ति मुसुरी दाल चाहिँ 2 बोरा मुसुरी दाल आउँछ अरे कि, छैन। मुसुरी दाल त हो कालिम्पोङमा बेच्छ कि पेदोङमा बेच्छ अब हो। स्कुलको हालतै यो छ हो।
त्यही त।
अनि अन्डा त झन् भन्नु नि ट्रेनै उतै दोकानमै बेच्छ अरे, छैन त घरमा दोकान छ त मिसको हो। आउँछ 15 दिनमा एकताल 5जना स्टुडेन्ट हुन्छ, त्यो पनि माथि अब अहिलेको जमानामा पसिना झारेर भए पनि प्राइभेट स्कुलै पढाउनु पऱ्यो। गभर्मेन्ट स्कुलमा त 4जना मात्रै छ माथि प्राइमेरी स्कुलमा। अस्ति मलाई के भन्दै थियो, म नानी यही नानी हो एडमिसन गर्नुको लागि गएको कि, मलाई हेडमास्टरले ओइ भाइ यहाँ आइज न भन्यो, किन भनेर सट्टै गएको कि, मलाई त के भन्यो भने ओइ तेरो नानी चाहिँ मेरो स्कुलमा हाल्दैन, अब त कम्प्युटर पनि पढाउनु थालेको, त्यो कुनै के पनि गराउनु थालेको भने कि, सट्टै स्कुलमा गएर हेर्दा 4जना मात्रै रहेछ, मेरो छोरीसँग त 5जना हो।
स्टुडेन्ट।
होइन हुँदैन, अब बरु पसिना काटेर भए पनि दुःखै गरेर भए पनि प्राइभेटै पढाउनु पऱ्यो। गभर्मेन्टले त सरकार आएर हेरिदिनु पऱ्यो नि। जब सरकार आएर चाहिँ स्कुलको गाइड गर्दैन, सरकार विषय लिएर उनीहरू आएर चाहिँ बोलिदिँदैन भनेदेखि त स्कुल लथालिङ्गे त अलरेडी हुन्छ नि त।
पक्का पक्का।
पहिला त सरकार आउनु पऱ्यो नि, जुन चाहिँ नेतागिरी गर्नेहरू छ होइन, जुन चाहिँ तपाईँको ठुल्ठुलो पोस्टमा बसेर अफिसगिरीहरू गर्नेहरू छ, उनीहरू चाहिँ अफिसमा बसेर पैसा खानुको लागि सरकारले पैसा दिएको होइन नि त। उनीहरूलाई त एउटा हाम्रो इन्डियालाई चाहिँ हाम्रो एउटा दार्जिलिङ डिस्ट्रिक्टलाई चाहिँ गाइड गर्नुको लागि पो पैसा दिएको त होइन।
राम्रो बनाउनु भनेर।
जसले तपाईँको आर्मीलाई पैसा दिन्छ भनेदेखि त उनीहरूलाई अब स्यालेरी दिएको हुन्छ होइन, अब हर कुरा गरेको हुन्छ, उनीहरूले त गाइड गरेको हुन्छ नि त होइन।
तर यो चाहिँ गरेन नि त, स्कुललाई यत्तिकै राख्यो।
यो त हेर्नु त यी आमामामा, अहिले अलिक ठुलो हावा आयो भने त ऊ पर पो हुन्छ यो स्कुल त, यहाँ त कहाँ छ त अन्त, उडाइहाल्छ नि अहिले। अनि लु देखाउनुहोस् त।
छ एकदमै है अप्ठ्यारो, एकदमै गाडी पनि पल्टिन जस्तो गर्छ है। यही ठाउँमा हाम्रो सभासद हेमन्त थुलुङ रहे तापनि है आजसम्म पनि यो बाटो बनिएको छैन है। र विधायक पनि हाम्रै 42 नम्बर समष्टिको भए तापनि हेर्नुहोस् बाटो यस्तो छ, एकदमै अप्ठ्यारो, ढुङ्गाहरू पुरा है, त माथि पहिरोहरू पुरा छ, प्रोटेक्सन वालहरू केही छैन है। यात्रीहरू हिँड्दाखेरि बाइचान्स एउटा ढुङ्गा झरेर है एक्सिडेन्टहरू हुने पुरा चान्सेस छ है। पहिलाको पोहोरको वर्षको समयमा पनि यस्तै थियो है। र यसपालिको वर्षा लाग्ने समयसम्म पनि अझैसम्म पनि बाटो नबनिएको है यस्तो प्रकारको छ। एकदमै हामीलाई गाडी घोडामा हिँड्दाखेरि एकदमै साह्रो पर्छ है। हेर्नुहोस् यहाँनिर पाइपहरू निस्किरहेछ, स्कुटी बाइकहरूमा त एकदमै चिप्लेर लड्ने पुरा चान्स हुन्छ है। धेरैजना मान्छेहरू यहाँनिर लडी पनि सक्यो है। यस्तो प्रकारले बनाएको छ। हेर्नुहोस् यहाँनिर तपाईँको पिच रोड छ यहाँ अलिकति चाहिँ है। यहाँनिर यसरी खाल्डा, ठुल्ठुलो खाल्डाहरू बनिएको छ पाइपहरू लगाएर है।